विद्युत प्राधिकरण र मन्त्रालय भनेको हाम्रो अभिभावक हो। अहिले थुप्रैतिरबाट एट्याकै एट्याक हुँदैछ, यो क्षेत्रलाई अगाडि बढाउन नदिने हो कि, र यो सधैँ नै हामीले हाम्रा बिजुलीले होइन कि सधैँ आयातित बिजुलीले हाम्रो देशमा लोड सेडिङ अन्त गर्ने हो कि भन्ने खालको प्लानिङ सायद अगाडि बढाए जस्तो पनि लाग्छ। किनभने कहीँबाट केही बढ्न दिँदैन। अहिले सेभेनको इस्यु त्यत्तिकै छ, सेभेनलाई मन्त्रालयबाट पत्रचार भएको थियो यो इस्यु के अरे तुरुन्तै यो आइपिओको खोलिदिनु भनेर पहिलो कार्यकालमा मन्त्रीज्यूभन्दा अगाडि। अहिले यति धेरै छ, अहिले 43वटा प्रोजेक्टहरू अड्केर बसेका छन्। अब त्यसको के हुने हो? अहिले खनालको आयोग भनेर अर्कै रिपोर्ट दिएको छ। सरकार 5 लाखसम्मका चाहिँ एकदम गरिब जनतालाई लोन दिने भनेर अगाडि बढिरहेको छ, एकदम राम्रो स्किम भनेर जनताले यसलाई स्वागत गर्न थालेका छन्। कति ठाउँमा जाँदा हामीले पनि त्यही भन्दै हिँड्दैछौँ, तर फेरि अर्कोतिरबाट जान दिनु हुँदैन भनेर रोक्ने पनि आउँदैछन्। त्यसले गर्दाखेरि यसलाई कसरी जाने भन्ने खालका कुराहरू पनि छन्। अब अर्को, अब यो अहिले पिपिए र जेनेरेसन लाइसेन्समा अहिले हिजो एमडी साहबसँग पनि छलफल भएको थियो, राष्ट्र ब्याङ्कको आफ्नै खालका कुराहरू छन्। राष्ट्र ब्याङ्कको ऐनमा फाइनेन्स के अरे आरसिओडी डेट सकिसकेपछि लोन क्यापिटलाइज नगर्नु भन्ने खालको नि ऊ रहेछ ऐन। अब त्यसले गर्दाखेरि अहिले धेरै प्रोजेक्टहरू चाहिँ अप्ठ्यारोमा परिरहेका छन्। अब त्यसलाई कसरी फुकाइदिने भन्ने कुरा पनि माननीय मन्त्रीज्यूले पनि यसलाई सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई।